यसरी फल्छ किवि। सानो लहरामा यसरी झुप्पा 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 फलेको छ। ल यहाँ पनि हेर्नुहुन्छ भने यो बोटमा पनि उत्तिकै फलेको छ। मजाले पाकेको छैन आलुचा। यतातिर चाहिँ ल आलुचा है त। नमस्कार सबैजनालाई, welcome back SR Chamling blog. आज फेरि 3-4 दिन पछाडि भिडियो स्टार्ट गरेको छु। यहाँहरूलाई आज चाहिँ विशेष गरेर मेरै पछाडिको यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ किवि। आज मेरो घर वरिपरि मेरो बारीमा, आफ्नै बारीमा रहेको फलफुलहरू तपाईँहरूलाई देखाउनेछु। अनि फलफुलहरू धेरै फलेको छ। किवि चाहिँ भर्खर भर्खर रोपेको, 3 साल हुँदैछ रोपेको, बिरुवै छ, फल्न थालेको छ। विशेष गरी चाहिँ आलुचा चाहिँ धेरै फलेको छ, हाम्रोमा चाहिँ बिक्री हुँदैन। कति खानु होइन, अस्तिको हावाहुरीले अलिक झारेको छ भुइँमा पनि, टन्नै छ, रमाइलो लाग्दैछ। वर्षमा एकचोटि फल्छ, त्यही पनि भिडियो बनाउँ खिचौँ भनेर चाहिँ रहर लागेर भिडियो बनाउनु लागेको। मेरो पछाडि किवि पुरा लटरम्म फलेको देखिसक्नु भएको छ होला होइन। विशेष गरेर चाहिँ आजको भिडियो भनेको चाहिँ किवि अनि आलुचा देखाउने छु तपाईँहरूलाई। मेरो बारीमा किवीहरू रोपेको छु अनि आलुचा रोपेको छु, स्याउहरू पनि छ हल्का। यही फलफुलहरू तपाईँहरूलाई देखाउने छु। तपाईँहरू हेरेर साथ दिनुहोला, कस्तो लाग्छ तपाईँहरूलाई होइन। हाम्रो पहाडतिर चाहिँ यति धेरै फलफुलहरू फल्छ तर बिक्री हुँदैन, बजार छैन होइन, बिक्री नै हुँदैन, अब खाएर पनि सकिँदैन। त्यही भएर भिडियोमा कैद गरौँ भनेर चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ मेरो घर छेउमै रोपेको यो किवि। यो किवि यसरी फलेको छ। अस्तिको हावाहुरीले चाहिँ सबै लछारेर अलिक खराब पारेको छ, भुइँमा पनि झार्यो। अब यसरी फलेको छ किवि होइन, लटरम्म फलेको छ, झुप्पा झुप्पै छ। यो साइडमा त धेरै झुप्पा झुप्पा पनि छ फलेको। यसरी फल्छ किवि, झुप्पा झुप्पा फलेको छ। यो भित्री भागमा पनि देखाउने छु। यो पछाडि चाहिँ, यो किवीको पछाडि चाहिँ सबै आलुचा छ। आलुचा यो टुप्पातिरको चाहिँ सबै अस्तिको हावाहुरीले चाहिँ सबै झारिदियो, भुइँमा छ। सुँगुरले पनि खाइसकेको छैन अहिलेसम्म। सुँगुरलाई टिप्दै दिँदै गर्ने हो हामीले। यो किवी है, यो घर छेउमै रहेको किवी। यहाँनिर चाहिँ 3 बोट मात्र छ, 2 बोट पोथी छ भने 1 बोट भाले। यो किवीलाई चाहिँ भाले र पोथी चाहिन्छ, दुइटै हुनुपर्छ। भाले मात्रै भयो भने भाले फल्दैन, पोथी मात्रै भयो भने फल्दैन। यो झ्याङ भनेको चाहिँ भाले हो, अरू पोथी चाहिँ भित्रभित्र छ है त। अब चाहिँ म किवी बारीतिर पस्दैछु। यसरी झुप्पा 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 फलेको छ होइन। अब साँझमा खासै राम्रो त देखिँदैन होला भिडियो। अब यस्तो हुन्छ, यो माथि माथि सबै फलेको छ, देखिँदैन। यहाँ छ एक बोट किवी अनि पल्लो छेउ एक बोट छ, जम्मा 3 बोट मात्र छ। 2 बोट चाहिँ फल्छ भने एक बोट चाहिँ भाले हो। यो किवी है। ल किवी जताततै झुप्पा झुप्पा नै छ। यो साइडमा पनि किवी किवी नै किवी छ। यो साइडमा सबै किवी फलेको छ। यतातिर पनि किवी छ भने यहाँनिर चाहिँ आलुचा टिपेर पनि खाइहाल्नु पर्यो। मजाले पाक्न पाक्न लागेको छ। अब आलुचा सुरु भयो। आलु चाहिँ यहाँ 5 बोट छ, यहाँ एक बोट भइहाल्यो यो, त्यहाँ 2 3 4, त्योभन्दा परतिर पनि छ, 5 बोट छ। आलुचा चाहिँ यसरी फलेको छ है। हावाले झारेर पनि सकिएको छैन, तर हाम्रोमा चाहिँ बिक्री हुँदैन, खाने हो। भुइँमा यसरी झरेको छ, टिपेर सुँगुरलाई दिने।
दोस्रो बोटको आलुचा कति फलेको छ त हैन। यो स्याउ चाहिँ यहाँ 4-5 बोट रोपेको, यो फल्नु छोड्यो, यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। अब टनेलोको हालत खराब, हावाले बेसरी हावा हुरी आयो। यतातिरको चाहिँ अलिक नदेखिने रहेछ एन्टीलाइट परेर, पुरै फलेको छ है। आलुचा भन्ने चिज चाहिँ यता हरियो हरियो छ, बाहिर बाहिर चाहिँ पाक्न थालेको छ। यहाँ 5 बोट छ, यतातिर पर परदेखि यहाँ 3 बोट यतातिर छ भने यतातिर चाहिँ 2 बोट छ। अब कति हेर्नु आलुचा, आलु चाहिँ आलुचाको ढिक्का यसरी फल्छ आलुचा हैन। तर बिक्री हुँदैन हाम्रोमा, पहिला रहर लागेर चाहिँ रोपियो, अहिले बिक्री हुँदैन। खानलाई पनि अब मस्त, कति खानु ल। यतातिरको पनि कति धेरै छ त ल। ए टुप्पैसम्म हेर्नुहुन्छ भने कति छ कति छ, ढिक्कै ढिक्का ढिक्कै ढिक्का फलिरहेछ आलुचा हैन। अब यता तल पनि छ आलु चाहिँ, जम्मा 6 बोट छ आलुचाको बोट। अब यता तलको पनि देखाउँछु। अनि यता तलदेखि चाहिँ सबै किवी बारी छ। बारीमा मैले 100 बोट रोपेको छु किवी। 100 बोटमा जम्मा 50-60 बोट चाहिँ होला पोथी भने अरू सबै भाले छ। म जाँदैछु तलतिर हैन। अब वर्षमा एकचोटि फल्छ, रमाइलो लाग्छ खिच्नको लागि हैन। भिडियो बनाएर राख्नुपर्ने हुन्छ। अघि मैले देखाइदिएँ यहाँ माथिको किवीहरू सबै हैन। अनि अहिले चाहिँ यहाँ माथिको आलुचा किवी देखाइहालेँ। अब यता तलतिर झरेको छु अहिले। यहाँ पनि हेर्नुहुन्छ भने यो बोटमा पनि उत्तिकै फलेको छ आलुचा, ढिक्का ढिक्का नै छ सबै। यसरी फलेको छ आलुचा। भित्रभित्र हेऱ्यो भने कति छ कति छ आलु चाहिँ आलुचा, आलु चाहिँ आलुचा। टिपेर पनि खानुपर्ने हुन्छ आलुचा, कालो कालो चाहिँ खानुपर्छ। यो चाहिँ अमिलो हुँदैन, गुलियो मात्रै हुन्छ। यो चाहिँ 6 बोटमा लगभग सबै टिप्यो भने 3 क्विन्टलभन्दा कम चाहिँ छैन। घाम डुब्न लागेको छ साँझको समयमा। अब म तपाईँलाई किवी बारीतिर लैजान्छु। म अहिले तपाईँहरूलाई किवी बारीतिर लैजाँदैछु। किवी चाहिँ भयङ्कर फलेको छ है। यतातिर सानो सानो बिरुवा छ। यो चाहिँ माथिको चाहिँ अलिक पहिला रोपेको, यो चाहिँ अलिक पछि रोपेको। स्याउको बोट देख्न सक्नुहुन्छ यहाँ, चक्लेटी स्याउ। यहाँ किवी सानो लहरामा यसरी झुप्पा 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 फलेको छ किवी है। सानो सानो बिरुवा छ तर फलेको छ। अब स्याउ तपाईँहरूलाई देखाउने छु, चक्लेटी स्याउ। यो चाहिँ गुलियो हुन्छ यो। ल स्याउ असिनाले झारेर यो पनि हावा र असिनाले बचाएको यति छ। अरू पनि छ यतातिर। मजाले पाकेको छैन आलु चाहिँ। यतातिर चाहिँ ल आलु चाहिँ आलु चाहिँ है त, झुप्पा झुप्पा आलु चाहिँ टिपेर खानुपर्छ हौ। गुलियो न गुलियो छ, सबै खानुपर्छ। आलु चले नै अगाइसक्यो।
सबै किवी बारी 3 लाइन रोपेको छु यहाँ। यो तल एक लाइन, यो बिचको लाइन, कुनाको लाइन, भाले पोथी भाले पोथी रोपेको छु। यो चाहिँ भाले है, फलेको छैन। अब पोथीनिर गयो भने फलेको छ। यो पनि फलेको छ, यहाँ पनि मजाले फलेको छ। झुप्पा किवी टुप्पैसम्म फलेको छ। यो किवी यसरी फल्छ, झुप्पा झुप्पा फलेको छ किवी। अब किवी पनि अब 2-3 साल पछाडि त राम्रै यसले पनि फल दिन थाल्छ। त्यस पछाडि यो पनि बिक्री हुँदैन, पारा उही होला सायद। यहाँ पनि फलेको छ, हावाले पछारेर यो मर्नु न बाँच्नु परेको छ। मैले बाँधेको छु चोयाले। यो मुनि यहाँ तल पनि किवी नै छ मेरो। यता देखिहाल्नुभयो किवी। यो साइडमा 3 लाइन किवी थियो भने अब यता पनि छ किवी। यहाँदेखि तलतिर म तलै चाहिँ गइनँ, यहीँदेखि देखाएँ। ल, यहाँ चाहिँ 2 लाइन छ किवी, यहाँदेखि परसम्मै छ किवीको बोटहरू। म अहिले अझै तलको किवी देखाउन जाँदैछु। यता माथितिरको देखाइसकेँ, यहाँ तलतिरको देखाउन जाँदैछु म अहिले किवी। यहाँ चाहिँ अलिक मसिनो मसिनै छ, खासै फलेको छैन किवी। ल, किवी बारीमा आइपुगेँ म। यहाँ पनि फलेको छ किवी, प्राय सबै फल्न थालेको छ किवी। ल, यसरी फलेको छ यहाँ पनि किवी, सबै यहाँ फलेको छ, सबै फलेको छ। अनि यसरी फर्कियो भने यहाँ पनि फलेको छ। ल, किवी पोथी जति सबै फलिसक्यो। ल, यहाँदेखि सुरु हुन्छ किवीको बोट। यो सबै किवी किवी हो। यहाँ मुनि मुनि पनि छ, यता पनि फलेको छ किवी। सबै किवी नै किवी हो। यतासम्म छ किवी। मैले काटसाट भर्खर भर्खर गरेको छु यहाँ चाहिँ। अब तरकारी फलिसकेको छ बोडी, यसरी बोडीहरू फलिसकेको छ। तरकारी खानलाई चाहिँ कहीँ जानु पर्दैन, हाम्रैमा प्रशस्त छ तरकारी। मसिनो बोट छ बोडीको, तर पनि फलिसकेको छ। ल, किवीको बोट हेर्नु होला, सबै किवी नै किवी छ है त। मेरो बारीमा चाहिँ प्राय किवी लगाएको छु। यहाँनिर बोडी फलिरहेछ। ल, यहाँ पनि किवीको झुप्पा देख्न सकिन्छ। यत्रो छ बोट चाहिँ, तर टन्न फलिसक्यो क्या किवी चाहिँ। ल, यहाँ पनि फलेको छ 2-3 दाना। ल, यसरी चाहिँ किवी रोपिएको छ। ल, यो 1 2 3 4 5 लाइन रोपेको छु किवी यहाँनिर, तर भर्खर भर्खरको छ किवी चाहिँ। यो चाहिँ बिरुवा छ, यसलाई मात्र यो साल 3 साल हुन्छ अब रोपेको। यहाँ पनि फलिसकेको छ, यहाँ पनि फलेको छ, सबै फलेको छ। त्यहाँ माथि पनि फलेको छ, यहाँ पनि फलिसकेको छ है। यसरी चाहिँ फल्छ। के गरे हौ त्यहाँ? कति फलेछ आलु? सकियो आलु खनेर?
कति निकालियो त आलु भनेको? खोइ मात्र एक डालो, केलाई खनेको एक डालो मात्रै? आलु आयो आलु। ल यता छिमेकीतिर, छिमेकी गाउँ है यतातिर। यतातिर चाहिँ मेरो आफ्नो बारी। ल म पनि आएँ है चिया खानु, म पनि आएँ है चिया खानु भनेको नि। पाकेको भए पो आउनु। ए ल ल ल ल आएँ आएँ। ल अब म चाहिँ सबै मेरो बारितिरको फलफुलहरू देखाइसकेँ। आलु नै आलु सबै यतातिर छ बारीमा, मकै बारीभित्र पनि आलु छ। के उफ्रेछ हौ यता? बारीमा आलु लगाइएको छ, मकै छ, अनि हल्का के भनिन्छ हौ, बोडी, सिमी बोडी हालिएको छ तरकारीको लागि। आलु खन्ने बेला हुन हुन लागेको छ। अब आलु खनेको पनि म भिडियो बनाउँछु, तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु होइन। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू बनाउने गर्छु, किसानी परियो गाउँठाउँमा होइन। ल गाइसहरू, अब म चाहिँ छिमेकीको घरतिर जानु पऱ्यो चिया खानुलाई होइन। अब भनिहालेँ, चिया खाएर आउनु पऱ्यो। छिमेकीको घरतिर के कसो छ। हाम्रो चाहिँ यहीँ नजिकै रोड छ, फेरि यो डिलमा झरेपछि रोड हुन्छ ठ्याक्क होइन, रोडै रोड, ठ्याक्क रोडदेखि माथि चाहिँ मेरो बारी, मेरो पछाडि चाहिँ सबै किवि नै किवि, तपाईँहरूले देखिहाल्नुभयो। अब छिमेकीको घरतिर के छ गतिविधिहरू म देखाउने छु है त। अनि छिमेकीको घरतिर गएर आउँछु म। भर्खर घर आइपुगेँ गाउँ डुलेर पनि। फलफुलहरूको भिडियो त तपाईँहरूलाई म देखाउने नै छु। अब आगामी दिनहरूमा अरू भिडियोहरू पनि देखाउने छु होइन। आजको भिडियोहरू चाहिँ यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, भिडियो हेरिदिनु होला अन्तिमसम्म भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु, मेरो भिडियो हेर्नु हुन्छ भन्ने आशा पनि राख्दछु। भन्दै आजको भिडियो चाहिँ यति इन्ड गर्न चाहन्छु। Bye bye.